व्यापारीहरू संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्ट व्यापारीको संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्ट व्यापारीको संरक्षण गर्ने सरकार मुर्दाबाद।
कुनै पनि अहिलेसम्म बनाएको सरकार नेपालले आफूले बनाएको भए पो कारवाही गर्छ त।
पञ्चायत
वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर, यो देशसँग जान दे।
अहिले के छ भनेदेखि नेपालको सन्दर्भमा नेपालीहरूले आफ्नो चाहनाले सरकार बनाउन सक्दैनन्।
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, हाम्रा बाटो खाली गर।
ओलीको कतै भण्डाफोर गर्न लाग्यो भनेर चाहिँ आत्तिएको त होइन भने।
होइन, एकअर्कालाई भण्डाफोड गर्नु त गर्छन्, हेर्नुहोस्, त्यो त होइन, त्यो चाहिँ होइन। के भनेदेखि मैले देखेको के छ भने नि, प्रचण्डलाई प्योर अनि 22 क्यारेटको सुन हुन्छ नि, 24 क्यारेटको सुन भन्छ नि, 24 क्यारेटको सुन स्टाइलका जुन माओवादीभित्रको कोर ग्रुप थियो नि, जसले चाहिँ साम्यवादै ल्याउँछु भनेर पसेका लागेका हुन् नि, सिन्धुलीको त्यो प्रधान के अरे प्रमुख सल्लाहकार भएर पनि राजीनामा दिएको थियो नि एकजना गजुरेल, हरिबोल गजुरेल।
हरिबोल।
हरिबोल गजुरेल राजीनामा दिइसकेपछि स्वीकृति भएपछि उसले बोलेको कुरा एउटा मलाई अहिलेसम्म याद छ क्या। कहिलेकाहीँ त्यस्ता मान्छेहरू पनि हुन्छन्। हेर्नुहोस्, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि, हाम्रो के अरे पदाधिकारी बैठक बसेर, पोलिट ब्युरो बैठक बसेर हामी सरकारमा जाने, तर सरकारमा गएर भ्रष्टाचार विरुद्धमा आक्रमण गर्ने होइन, कारवाही सुरु गर्ने, यदि त्यो दिएन भने, उनीहरूले कारवाही गर्न दिएन भने, हामीले काम गर्न दिएन भने राजीनामा दिएर निक्लिने भनेको थिएँ होइन। अनि त्यसो भएपछि हामी चाहिँ त्यसो जनता हाम्रो पक्षमा लाग्छन् भनेको थिएँ। प्रचण्डले चाहिँ ल हुन्छ भनेर गए, तर राजीनामा चाहिँ दिएन कि लोभ त पलाइहाल्यो, फेरि प्रधानमन्त्री बसिरहे। अब तर अहिले चाहिँ गोप्य बैठकमा उनीहरूले मैले त्यतिखेर गल्ती गरेँ, अब म यो गल्ती गर्दिनँ भनेर चेतबाबु कासी कान पक्रेर उसले चाहिँ अब त्यो कोर ग्रुपको भनाइ मानेर उनी चाहिँ भ्रष्टाचारको विरुद्धमा आक्रामक रूपमा अगाडि बढेछ माओवादी। त्यसको लिडिङ त उसले गर्नै पर्यो नि त।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
नेपालमा अहिलेसम्म भएको सबै हिंसा गर्ने मान्छे मात्रै प्रधानमन्त्री भएको छ। त्यो चाहिँ भनेको काङ्ग्रेसले हिंसा गरेको छ, माओवादीले गरेको छ, सबै मधेस केन्द्रित सबैले होइन। हिंसा त हिंसै हो नि त, तर हिंसा के हो तपाईँले माओवादी मात्रै हिंसा गर्यो भन्नु पाइँदैन। फेरि हेर्नुहोस्, एमाले पनि झापा काण्ड गर्दाखेरि ढकाललाई मार्ने हिंसा होइन, के 14 वर्ष केपी ओली हिंसा गरेकोले परेको हो कि होइन? होइन, त्यो आरोप त त्यो आरोप पक्राउ पऱ्यो हो नि त। कम्फर्टेबल सरकार भन्छ नि भारतले, भारतको लागि त म त सहयोगी नै छु नि भनेर प्रचण्डले भन्ने गरेको पहिले प्रचण्डको रक्षा कवच भएर सुरुदेखि नै भारत बसेको छ। त्यो नेपालको संविधान रोक्न भनेर आएको होइन साउथ ब्लक, तर संविधान जारी भयो त। केपी ओलीलाई अहिलेको भारतीय सरकारले अथवा भाजपाको सरकारले रेड कार्पेट नबिछाएको हो भन्ने कुरा त प्रष्ट बुझ्नु पर्यो। काङ्ग्रेस आइहाल्यो भने फेरि हालिमुहाली होला, माफिया त उनीहरू पनि माफिया हो नि त, उनीहरूलाई पनि माफियाको बनाए, यहाँ त माफियाले चलाएको देशै छ भनेर उसलाई थाहा छ म माफियाबाट बनेको थिएँ भनेर अर्कालाई पनि त्यही देख्छ। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अरे क्या। एसपिपी पास गर्ने कुरामा पास होइन, फेरि एसपिपी नवीकरण गर्ने कुरा भन्छु म। फेरि मान्छेले पास गर्ने पास गर्ने भन्छन्, म चाहिँ किन 2019मै त्यो एकपल्ट नेपालको आर्मीले पठाएर भइसकेको थियो। आर्मीले त्यो सरकारले एग्रिमेन्ट गर्ने कुरा होइन कि, त्यो आर्मीले पठाएपछि त्यो आर्मी आर्मी बिचमा गर्ने कुरा हो त्यो, किनभने त्यो विपद व्यवस्थापनसँग सम्बन्धित कुरा हो। उसले चाहिँ
अनि हली चाहिँ को हो होइन, अनि मालिक चाहिँ को हो? मैले अलिक म एकदम फुल कन्फ्युजनमा छु कि सर।
सुन्नु हो, प्रचण्डले आँखा जुधाएर कुरा गर्थे, किनभनेदेखि उसलाई के भन्छ तपाईँले हेर्नुभयो भने गार्जनसँग छोराछोरीले झगडा गर्छ नि त, ऊ झगडा गर्ने हिम्मतमा थियो, किनभने उनको गार्जन मेरो गार्जन ए भन्थ्यो, उनी म तँलाई यति गरिदिएँ, तँलाई मलाई यति पनि गर्दिनँ भनेर उसले भन्थ्यो। तर उसले के भने अरू चाहिँ मलाई घडी दिएदेखि लिएर मेरो छोराछोरीलाई स्कलरसिपमा लगिदिए, अनि मेरो छोराछोरीलाई यो अवसर दिए भनेर जान्थे, मलाई यो पैसा दिए भनेर जान्थे। यिनी चाहिँ त्यसरी माग्न जाँदैन थिए, यिनले चाहिँ सैद्धान्तिक कुरा मात्रै गर्थे गएर भन्ने कुरा हो क्या। त्यही भएर आँखा जुधाएर कुरा गर्थे। यिनलाई त व्यक्तिगत लोभले, पदको लोभले त जान्छ नि मान्छे, तर उपहारको लोभले जाँदैन थियो क्या यिनीहरू।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
राम्रो।
अब पछिल्लो समय सङ्घीय संसदभित्रको कोलाहल हेर्दाखेरि होइन, ओली प्रचण्ड बनावन पश्चात जसरी एमाले जन र माओवादी जन विरुद्ध भाले भिडन्त भइरहेछ नि, यसले चाहिँ के देखाउँछ सर? एमाले र माओवादी जुधिरहेछन् होइन, कतै काङ्ग्रेस एमाले समीकरण टुट्ने भएको हुनाले चाहिँ यो भएको हो, कता कता आशंका त्यतातर्फ पो ड्राइभ भयो सर, के हो कुरा?
होइन, अब यस्तो छ, तपाईँले हेर्नुभयो भने भारतलाई कम्फर्टेबल सरकार भन्छ नि भारतले। भारतको लागि त म त सहयोगी नै छु नि भनेर प्रचण्डले भन्ने गरेको पहिले र पछिल्लो चरण तपाईँले हेर्नुभयो भने मुकुल ढकालको कुरालाई सापट्टि लिने हो भने जुन किसिमले रवि लामिछानेलाई को मुद्दा अलिक ढिलो ढिलो सर्नु, रवि लामिछानेलाई प्रचण्डको के त्यो प्रचण्ड नियुक्ति गरेको त्यो महाधिवक्ता थियो नि, उसले चिठी चिठी दिएर यसरी के अरे जालजेल गरेर रोक्न खोज्नु होइन, मुद्दामा फैसला गर्न नदिनु अथवा ढिलो गराउनु, यो सबै प्रपञ्च के भनेदेखि नि भारतको आशीर्वाद पाउनेहरूले त्यो छुटहरू पाउँछन् के नेपालको सन्दर्भमा मैले हेरेको है। अनि त्यसो भएपछि तपाईँले माओवादीको पनि 5-6 वटा मुद्दा छ नि त अदालतमा, त्यो मुद्दा पनि अहिले के भन्दैछ भनेदेखि पछिल्लो अग्नि सापकोटाको मुद्दा यो प्रधान न्यायाधीशको म्याद सकिएपछि मात्रै त्यो फैसला हुन्छ भन्दैछ। त्यसमा त्यो यसले के गरिदिन्छ यो प्रधान न्यायाधीशले भने उनीहरूले त्यसलाई सारेका सारै छन्, स्ट्राटेजिकली त्यो गइरहेको छ। हेर्नुहोस्, भनेपछि के छ भनेदेखि यो प्रधान न्यायाधीश अलि राष्ट्रवादी पक्षमा देखियो होइन। त्यसो भएपछि मुद्दा पनि मैले मुद्दालाई यति हुँदा यो प्रधान न्यायाधीश राष्ट्रवादी हुँदा हुँदै पनि मुद्दा फैसला गर्ने कुरामा त अब त्यहाँनिर त अनेक जालजेल अनेक अनेक फ्याक्टरहरूले पनि काम गर्छ नि त, जसले गर्दाखेरि स्वर्णिम वाग्लेको जुन मुन्रो डक्ट्रिनवाला कुरा र प्रचण्डको बारेमा रका एजेन्टहरूले रका पदाधिकारीहरूले पटक पटक भनेको इन्टरभ्यूहरूलाई अथवा र बाहेक पनि त्यहाँका प्रोफेसरहरूले, त्यहाँको नेपाल सम्बन्धी विज्ञहरूले भारतकोले भनेको आधारमा प्रचण्डको रक्षा कवच भएर सुरुदेखि नै भारत बसेको छ। पछिल्लो चरणमा एक महिनामा चैत भनेको थिएँ मैले गृहमन्त्री एकपटक, त्यो भएको पनि थियो रविको, तर दोस्रो पटकदेखि रविलाई एकदम फुल फेजमा सहयोग गरिरहेको भारत छ। अब यो कसरी भारतले त्यो स्वर्णिम वाग्ले ठेक्का लिएको छन् कि बा रविको ठेक्का म लिन्छु भनेर स्वर्णिम वाग्लेको ठेक्काको कारणले भारतले उसप्रति सफ्ट कर्नर भएपछि यसरी प्याचअप गराइदिएछ कि प्रचण्ड अथवा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको साँठगाँठ बलियो बनाइदिएको छ। भनेपछि दुवैजना अब भारतीय पोल्टामा गइसकेको अवस्थामा भारतीयहरूले नबनाएको सरकार भनिन्छ नि त यो, अब जसले गर्दाखेरि यो सरकार अमेरिकनहरूको डिजाइनमा बनेको भनिसकेपछि
होइन, अस्ति तपाईँले नै हाम्रो सर्वज्ञराज नायक सरज्यूलाई लिएर मेरो अफिसमा आउनुभएको थियो, तपाईँसँग राम्रो दोस्ती पनि छ। उहाँले के भन्नुभयो भने ओली मोदी विरोधी होलान्, ओली भाजपा विरोधी होलान्, तर ओली साउथ ब्लकबाट टाढा कहिले पनि छैनन्। साउथ ब्लकको सबैभन्दा प्रिय पात्र भनेको ओली हुन्। यदि यो नयाँ बनेको समीकरणमा भारतको विश्वासपात्र अथवा साउथ ब्लकको विश्वासपात्र ओली नभएको भए उसले ओलीलाई नभएर देउवालाई प्रधानमन्त्री बनाउँथ्यो भन्नुभएको छ।
देउवालाई प्रधानमन्त्री बनाउनु ओलीले मान्नु पऱ्यो नि त। ओलीले नमान्ने भएपछि उसले भारतले सधैँ बन्ने भयो संविधान रोकिहाल्थ्यो नि त्यतिखेर। तपाईँको कुरा उहाँले भनेको ठिकै हो, तर साउथ ब्लकको यहाँ हाबी दादागिरी चल्ने भए नेपालको संविधान जारी हुन्थ्यो। सर्वज्ञ सरलाई तपाईँले के भन्नुहोस् भनेदेखि त्यो नेपालको संविधान रोक्न भनेर आएको होइन साउथ ब्लक, तर संविधान जारी भयो त। अनि भनेपछि यसले के देखिन्छ भने तपाईँले हेर्नुभयो भने त्यो सम्बन्धमा तपाईँले यसलाई के भन्न सक्नुहुन्छ भनेदेखि यो कहिलेकाहीँ मात्रै हो त्यो। तपाईँले ऊ हो, तपाईँले कर्मचारीको उसमा अथवा काङ्ग्रेस आईसँग उहाँको रिलेसन राम्रो छ केपी ओलीको, तर अहिले काङ्ग्रेसलाई सरकार चलाएको छ र काङ्ग्रेस आईको को राहुल गान्धी के हालत भएको छ? राहुल गान्धी यहाँ आएको थिएन घुम्नलाई,
अहिले त स्ट्रङ भएको छ नि राहुल गान्धी पनि नेता प्रतिपक्ष अहिले।
कहाँ होइन। प्रतिपक्ष त हाम्रो प्रचण्ड प्रतिपक्षलाई हेर्दैन क्या मान्छेले। तपाईँलाई एउटा कुरा बताइदिउँ, एकपटक नि गृहमन्त्री, सुन्नुहोस् तपाईँलाई बताइदिन्छु, पूर्व गृहमन्त्री भइसकेको जसवन्त सिंह भन्ने मान्छे थियो नि इन्डियाको, यहाँ घुम्न आएको थिए नेपाल। अनि अब त्यसलाई त घुमाउनु पऱ्यो, एउटा गाडीको व्यवस्था गर्नु पऱ्यो भनेर त्यसलाई गाडीको व्यवस्था उसको कार्यक्रममा राजदूतहरूलाई बोलाउने कुरा, त्यतिखेर ऊ पनि आएको, शत्रुघ्न सिन्हा पनि सँगै आएको थियो है। त्यतिखेर यहाँको इन्डियन एम्बेसीले त्यसको अथेन्टिसिटी लिएन के, उहाँ व्यक्तिगत रूपमा आउनुभएको भने किन उहाँको सरकारले स्वीकृति नलिकन आएको कारणले गर्दाखेरि त्यो सरकारको कुरा त हामीले के गर्नु पर्यो भनेदेखि तपाईँले हेर्नुभयो भने यो सरकारले के गर्छ भने तपाईँले हेर्नुभयो भने जहिले पनि हामी के भन्छौँ भनेदेखि सरकारका कुराहरू नमान्ने नै हो राजदूतावासले त होइन, सरकारभन्दा बाहिर त गरेर मान्दैन। त्यसो भएकोले भारतले के गर्यो भनेदेखि त्यतिखेर त्यो पूर्व गृहमन्त्रीको त उसले त्यसको जिम्मेवारी लिन चाहेको अवस्था थिएन, किनभने त्यहाँको सरकारले फेरि के भनिदिन्छ के भनिदिन्छ भनेर। त्यसैले नेपालको सन्दर्भमा अहिले त्यहाँको सरकार भनेको कसको छ त भन्दाखेरि संस्थापन पक्ष त अर्कै छ। त्यो कारणले गर्दाखेरि तपाईँले केपी ओलीलाई अहिलेको भारतीय सरकारले अथवा भाजपाको सरकारले रेड कार्पेट नबिछाएको हो भन्ने कुरा त प्रष्ट बुझ्नु पर्यो। हो, काङ्ग्रेस आइहाल्यो भने फेरि हालिमुहाली होला, तर अहिलेको स्थिति के छ भने संविधान जारी गर्ने क्रमदेखि नै र त्यो चुच्चे नक्सा ल्याउनदेखि नै अलिकति त ऊ भएको छ। त्यसले गर्दाखेरि त्यो सधैँ त्यही कुरा लागु हुन्छ भनेर पुरानो हुँदैन क्या। तपाईँले पहिलेको जमिनदारहरू अहिले पनि जमिनदारै छन् त नेपालमा
ए भनेपछि मतलब यो सरकार विदेशीले भन्दा पनि व्यवसायीले बनाइदिएको हो।
हो होइन? तपाईँले फेरि विदेशी पनि व्यवसायी पनि होइन, फेरि तपाईँले भन्नुहुन्छ भने
अनि व्यवसाय प्रचण्डले अस्ति सङ्घीय संसदको रोस्टमा उभिएर बोले नि त यो माफियाको सरकार हो भनेर।
उनीहरू त माफिया त उनीहरू पनि माफिया हो नि त, उनीहरूलाई पनि माफियाको बनाए। यहाँ त माफियाले चलाएको देशै छ भनेर उसलाई थाहा छ म माफियाबाट बनेको थिएँ भनेर अर्कालाई पनि त्यही देख्छ। के अरे के हुन्छ भने कुन के अरे कुन के गोरु अरे के साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अरे के होइन भनौँ न, भन्नु चाहिँ एउटा छ नि त, सधैँ खालि त्यसले चाहिँ किन त्यतिखेर हरियो देखेको हुन्छ, सधैँ त्यही हरियो देखिरहेको हुन्छ भनेपछि जो माफियाबाट बनेको सरकार छ
भनेपछि यो आगोको झिल्को खालि कुलमान मात्रै हो त? यो मतलब सत्ता समीकरणसँग अथवा नेपाली काङ्ग्रेस एमाले सम्बन्धसँग यसको केही कुरा लेनदेन छ कि छैन? जस्तो संसदमा जुन किसिमको रणाएको देखिएको छ नि,
होइन, त्यो फेरि त्यो कुलमानको पनि कुरै आउँदैन। कुलमान त 100% मध्ये 1.1% पनि होइन। कुलमान भनेको त एउटा त्यो संवैधानिक निकाय पनि होइन, एउटा जाबो कार्यकारी अधिकृतको लागि
होइन हुन त हो, तर केपी ओलीले फेसबुकमा लेखेर देख्नु भएन 22 अर्बै उठाउनुपर्छ, 9 वर्षसम्म सरकार के हेरेर बस्यो भनेर लेख्नु भएन।
सबभन्दा ठुलो कुरा त्यही छ पैसा क्या।
त्यस पछाडि नेता प्रतिपक्षको हिसाबले प्रचण्डले बोल्नुभयो।
सुन्न, हामीले एकपल्ट के सुनेको थियो भनेदेखि सुरु सुरुमा माओवादी काठमाडौँमा आउँदाखेरि अस्ति भने नि 6 दिनसम्म बस्यो त, चिउरा खाएर बसेर फर्केर गयो त भन्दै थियो नि उसले, के अरे गोकुल बास्कोटाले। के थाहा छ क्यासिनोमा माओवादीको पकड बनाएको थियो माओवादीले। जहाँ जहाँ पैसा इन्कम हुने थाहा छ नि, त्यो जहाँ जहाँ त्यो हप्ता उसुली गर्ने ठाउँमा त्यहाँ सबै भाग खोज्ने, यो सबै
ए
पार्किङ सार्किङ जति पनि हुन्छ नि होइन, तपाईँले सबै ठाउँमा के देखिन्छ भनेदेखि नि नेपालको सन्दर्भमा
यो मोबाइलले सुनेर बस्दो रहेछ। तपाईँले कसिनो भन्नुभयो होइन, आफै त्यसले के भन्छ गुगल सर्चमा जाँदो रहेछ। भनेपछि त कस्तो है एआईको जमाना, तपाईँको के अनै गरेको छैन कि मोबाइल त्यत्तिकै थियो, कसिनो भनेर सर्च गर्छ है।
ल त भनेपछि
भनेपछि हामीले बोलेको कुरा नि सुनेर पो भन्छ कि कस्तो
अब तपाईँले के हुन्छ भनेदेखि नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने माओवादीले जहाँ जहाँबाट पैसा आउने ठाउँ सबै ठाउँमा उसले आफ्नो पहुँच बढाएको थियो। कुन कुन ठाउँबाट आउँछ भनेर त थाहा छ नि तपाईँलाई।
त्यो त नभनौँ न, काङ्ग्रेसले पनि बढाएको छ, एमाले पनि बढाएको छ, सबै ठाउँमा पकड छ।
त्यही त मैले भनेको त्यही त मैले भनेको सबभन्दा बढी अहिले सुन्नु न,
काङ्ग्रेस र एमाले सिकायो, माओवादीले पनि जान्यो भनौँ न।
हो त्यो त मैले पनि भनिरहेको छु। तर माओवादीले त्यही भएर के गर्थ्यो भने अरू लिँदैन थियो नि मन्त्रालय। कुन मन्त्रालय लिन्थ्यो भनेदेखि त्यही विद्युतको मन्त्रालय लिन्थ्यो, किनभने पानीमा सबभन्दा बढी पैसा छ भन्ने भयो, बिजुलीमा बढी पैसा छ भन्ने भयो, अनि त्यसमा उसले प्रहार गर्थ्यो। जहिले पनि अरू जसैको गृहमन्त्री बरु लिँदैन थिए, तर त्यो चाहिँ नलिई छोड्दैन थियो क्या तिनीहरूले। त्यो चाहिँ बाहेक अरू कुरा भनेपछि त्यहाँ पैसा छ भन्ने कुरा क्या, माओवादी भनेको पैसा कमाउन आएको पार्टी रहेछ भनेको देखिएको छ। हेर्नुहोस्,
सबै पार्टी नि माओवादी मात्रै नभनौँ न सर।
होइन तपाईँले हेर्नुभयो भने बिपी पैसा कमाउन आएका थिएनन् क्या।
अनि अहिले अब बिपीका चेलाहरू हेर्नु न उहाँ,
अब चेलाहरू त बिपीले भनेको छ शुक्ला मुक्लाहरूको हाबी हुन्छ अनि फेरि आन्दोलन गर्नुपर्छ भने बिपीले भनेको छ नि त। सुकिला मुक्ला हाबी भएको त अहिले त बिपीले भनेको सिद्धान्त हेर्ने हो भने त। मैले
अहिले नेपालमा सबैभन्दा धेरै पैसा कसैसँग छ भने त्यो आर्जु देउवासँग पैसा छ भने अस्ति भरत जङ्गमजीले बोल्नु भएको छ।
होइन, भरत जङ्गमजीले त्यो भन्नुभयो, तर त्यो उहाँलाई पनि थाहा नभएको कुरा अरू पनि हुनसक्छ नि त। कतिपय सबै कुरा उहाँलाई सूचना हुन्छ भन्ने छैन नि त, हो र भन्नु त। उहाँले पाएको सूचनाले त्यो होला, तर कहिलेकाहीँ के हुन्छ भने त्योभन्दा पनि बढी कसैसँग हुनसक्छ। म एकपल्ट थाहा छ, हेर बिचरा त्यो विराट हस्पिटल छ नि उहाँको, एमबिबिएस स्वीकृति नदिँदाखेरि महिनाको कति 22 लाख ब्याज तिर्नुपर्छ क्या उसले भनेको थियो एकपल्ट है, महिनाको 22 लाख ब्याज तिर्नु परेछ, कस्तो अप्ठ्यारो परेको होला भन्ने म सोचेर एक ठाउँमा कुरा गर्दै थिएँ। छेउछाउमा दुई तिनजना डक्टरहरू हुनुहुन्थ्यो हेर्नुहोस् है। उहाँले के भन्नुहुन्छ, एकजना मान्छे त्यहाँनिर कहाँ भने थाहा छ, हायत रेजेन्सीमा भने त्यो कुरा है। अनि त्यो मसँगै बसेर यता साइडमा टेबलमा खाइरहेको मान्छेले के भन्छ, म चाहिँ महिनाको 1 करोड ब्याज तिर्छु भन्नु हो के, आफै भन्नुभयो, दङ्ग भएर क्या अनिखेर हेर्नु है। अब मैले त 22 लाख नै तिर्ने महिनाको ब्याज, ठुलोमा कति ब्याज कति लिएको कसरी तिर्छ भनेर सोचिरहेको थिएँ नि त। त्यो मान्छेले मलाई के भने म त महिनाको 1 करोड तिर्छु नि भनेर भन्नु होइन। अनि त्यो 22 लाख भनेको नर्मल कुरा हो, यो केही होइन भन्नुभयो। त्यो व्यापारी हुनुहुँदो रहेछ उहाँ होइन, उहाँले 1 करोड तिर्छ भन्नु। अनि मैले के भने नि तपाईँको चाहिँ तिर्ने इन्कम पनि भएको छ, त्यसले गर्दा तपाईँ तिर्नुहुन्छ। जसको इन्कम स्टप छ, आउने स्रोत छैन, लगानी मात्रै भइरहेको छ, त्यसको चाहिँ अप्ठ्यारो पर्छ भने त्यो चाहिँ हो भने फेरि उसले होइन। त्यस्तो भए तपाईँले हेर्नुभयो भने अब तपाईँले परराष्ट्र मन्त्री आरजु देउवालाई त्यति आरोप लगाउँछ मान्छेले, कुन पदमा बसेको थियो र उसले पैसा खायो भन्नुहुन्छ क्या? टावर बनाउन कमिसन खाएको हो नि त
होइन, खाएको भने हो र उनीसँग त्यति पैसा छ भने त उनले कमाएको नि, उनले कमाएको नि, कहाँ खाएको भ्रष्टाचार गरे भने हो र उनले त उनको छोराले नि त अस्ति 1 अर्ब कतिको चाहिँ जग्गा किने भन्ने कुरा छ होइन।
पैसा त। अब सुन्नु न, त्यो त हो होइन। अब त्यो फेरि त मान्छेले त्यो 1 अरबको जग्गा भने भन्न चाहिँ त जग्गा कति पास भएको छ, कहिले लालु पूजा हालेछ त्यहाँ कुनै रसिदी अनि त्यो होइन, त्यही त।
अब त्यो कमाएको भने नि पास चाहिँ 1 अर्ब भ्यालुएसन भन्छन्। अब
अब त्यो त गलत कुरा हो नि त्यसो भए। अब त्यो किन्दाखेरि त पैसा कहाँबाट आएको भनेर ब्याङ्कबाट चेक काट्नुपर्छ त्यहाँ फेरि 1 अरब लिँदाखेरि, याद छ नि तपाईँलाई? त्यो क्यास लिनु दिँदैन नि, ब्याङ्कबाट चेक काट्नुपर्छ। मालपोतको कारण थाहा छ नि तपाईँलाई, 10 लाखभन्दा बढीको चेक काट्नुपर्छ।
चेक त अगाडि देखाउने हो, भित्र त्यो चेक भजाउनु
होइन, त्यही पनि त्यो त काटेर त्यहाँ देखाउनु दिनुपर्छ नि त उसलाई त।
त्यहाँ यसो अगाडि देखाउने मात्रै हो, मालपोतले रेकर्डमा राख्दैन त्यो।
होइन, त्यो तर त्यही पनि होइन, नराखेर कहाँ हुन्छ त्यो त, उसले फोटोकपी गरेर लिएको हुन्छ, मालपोतमा फोटोकपी गरेर दिनुपर्छ।
पहिला पहिला त तपाईँहरूले पैसा पाउनुभयो भनेर सोध्ने, अनि यताबाट पाएँ भनेपछि टाउको हल्लाएपछि सकिन्थ्यो कि।
त्यो त त्यस्तो थियो। अहिले त सिस्टम छ नि, 10 लाख भन्दा बढी गयो भने त चेकै काट्नुपर्ने स्थितिहरू पनि छ। यो सबै कुरा हेर्दा तपाईँले म के होइन, सबै कुरा त्यसो नभनौँ, सबै मालपोतमा त्यस्तो हुँदैन।
अनि त्यहाँ देखाउनलाई मात्रै दिनु त हो चेक, त्यही पनि
कुनै कुनैले सेटिङ गर्यो भने सबैलाई त्यो दोष लगाउनु मिल्दैन। त्यसैले गर्दाखेरि
होइन। कुनै पनि चेकबाट कारोबारै हुँदैन। चेकबाट कारोबार भयो भने त राजस्व चुहावटै हुँदैन नि। के कुरा गर्नुभएको? सरकारी भ्यालुएसनमा जग्गा पास गराउँछन् होइन, मिनिमम सरकारी भ्यालुएसनमा, अनि लेनदेन छुट्टै हुन्छ, लेनदेन त्यो के भन्छ क्यासबाटै गर्छन्, अनि सरकारी भ्यालुएसनको त्यहाँ चेक काटेर देखाउने त हो। हुने त यही त हो नि, सबैलाई थाहा छ नि।
त्यो त अब त्यो
अब मान्छेले बोले बोलुन्, नबोले नबोलुन्, तर हुने चाहिँ यही हो,
त्यही त, तर त्यो चाहिँ तपाईँले सबैको हुन्छ नि, फेरि उसको मात्रै भएको होइन नि त्यसो भए त हो नि।
सबैको हो, अधिकांशको त्यही हो।
अनि तपाईँले फेरि अब त्यो चाहिँ उसले मात्रै गर्यो भनेर पाइएन नि त्यसमा त।
तपाईँको
नेपालको संसारै त्यो कसले अधिकांश होइन, सबै जसले ब्याङ्कबाट कर्जा लिन्छन् उसले चाहिँ पुरै देखाउनुपर्छ।
उसले मार्केट प्राइस देखाउँछ, जसले के भन्छ ट्याक्स तिर्नुपर्छ उसले सरकारी प्राइस देखाउँछ।
ओ देखाउँछ। त्यो त त्यस्तो आरजेवाला मात्रै लागु हुँदैन क्या त्यो।
त्यही त
नेपालको त्यो तपाईँले प्रचण्डकोलाई पनि लागु हुन्छ, उही आफ्नै के अरे भरत जङ्गमले पनि त्यो लागु हुन्छ किन्नुभयो भने।
होइन, मैले त्यसो भने होइन, उहाँसँग पैसा त्यति छ भने नि अब त्यो के भन्छ भ्रष्टाचार गर्नुभयो भन्न खोजे होइन। अब एमाले यति बित्न अनिखेरि किन उचालेको त माओवादी विरुद्ध, किन खन्नेको? के ओलीको कतै भण्डाफोर गर्न लाग्यो भनेर चाहिँ आत्तिएको त होइन भने।
होइन, एकअर्कालाई भण्डाफोड गर्नु त गर्छन्, हेर्नुहोस्, त्यो त होइन, त्यो चाहिँ होइन। के भनेदेखि अब प्रतिपक्षमा बसेर तपाईँलाई एउटा कुरा चाहिँ के भने मैले देखेको चाहिँ के छ भने नि, प्रचण्डलाई प्योर अनि 22 क्यारेटको सुन हुन्छ नि, 24 क्यारेटको सुन भन्छ नि, 24 क्यारेटको सुन स्टाइलका जुन माओवादीभित्रको कोर ग्रुप थियो नि, जसले चाहिँ साम्यवादै ल्याउँछु भनेर पसेका लागेका हुन् नि, जस्तै सिन्धुलीको त्यो प्रधान के अरे प्रमुख सल्लाहकार भएर पनि राजीनामा दिएको थियो नि एकजना गजुरेल, हरिबोल गजुरेल।
हरिबोल।
त्यस्ता मानिसहरूले हरिबोल गजुरेल राजीनामा दिइसकेपछि स्वीकृति भएपछि उसले बोलेको कुरा एउटा मलाई अहिलेसम्म याद छ क्या। कहिलेकाहीँ त्यस्ता मान्छेहरू पनि हुन्छन्। हेर्नुहोस्, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि, हामी सरकारमा हाम्रो के अरे पदाधिकारी बैठक बसेर, पोलिट ब्युरो बैठक बसेर हामी सरकारमा जाने, तर सरकारमा गएर भ्रष्टाचार विरुद्धमा आक्रमण गर्ने होइन, कारबाही सुरु गर्ने, यदि त्यो दिएन भने, उनीहरूले कारबाही गर्न दिएन भने हामीले काम गर्न दिएन भनेर राजीनामा दिएर निक्लिने भनेको थिएँ होइन। अनि त्यसो भएपछि हामी चाहिँ अनि त्यसो जनता हाम्रो पक्षमा लाग्छन् भनेको थिएँ। प्रचण्डले चाहिँ ल हुन्छ भनेर गयो, तर राजीनामा चाहिँ दिएन कि लोभ त पलाइहाल्यो। फेरि प्रधानमन्त्री बसिरहे, अनेक उपाय गरेर टाँसिरहे, लिचो टाँसे जस्तो गरेर होइन। अब त्यो भएपछि त्यो चाहिँ के भने उनले त्यही भएर उसले के भने तपाईँ अब त राजीनामा दिनुपर्ने बेला हो भन्दाखेरि उनकै छोरी चाहिँ अब भ्रष्टाचारको उसमा चाहिँ लाग्ने भयो भने देखेर, हरकतहरू देखेर उसले राजीनामा दिएर गयो ती मान्छेले।
ए त्यो
हेर्नुहोस् अब, तर अहिले चाहिँ मैले त्यहाँ गल्ती, उसले फेरि बैठकमा, गोप्य बैठकमा उनीहरूले मैले त्यतिखेर गल्ती गरेँ, अब म यो गल्ती गर्दिनँ भनेर चेतबाबु कासी कान पक्रेर उसले चाहिँ अब त्यो कोर ग्रुपको भनाइ मानेर उनी चाहिँ अब भ्रष्टाचारको विरुद्धमा आक्रामक रूपमा अगाडि बढेछ माओवादी। त्यसको लिडिङ त उसले गर्नै पर्यो नि त। फेरि प्रधानमन्त्री दियोस् त फेरि एमाले
तर यो देशमा कसैले कसैलाई कारवाही गरेको इतिहासै छैन। राणा विरुद्ध त्यत्रो आन्दोलन गर्यो, तिनै राणालाई प्रधानमन्त्री बनाएर चाहिँ समझदारीको सरकार बन्यो होइन।
नेपालले बनाएको त नेपालले कारवाही गरेको हुन्छ त।
जे भए पनि त
त्यो तपाईँले सुन्नु, कुनै पनि अहिलेसम्म बनाएको सरकार नेपालले आफूले बनाएको भए पो कारवाही गर्छ त।
पञ्चायत फाले भने होइन, अब पञ्चायतसँगै मिलेर त्यही पञ्चायतहरू मिलेर चाहिँ डेमोक्रेसीमा उनीहरू चुनाव लडे, उनीहरू जिते, उनीहरूले महाकाली पास गरे।
त्यही त पास गर्ने बेलामा तपाईँले हेर्नुभयो भने पञ्चायत त्यो पास गर्ने त्यो सबै मैले भने भारतले कुन चाहिँ पार्टीमा मान्छे राखेको छैन यहाँनिर।
त्यही त होइन, यहाँ कसैले कसैलाई कारवाही गर्ने, जेल हाल्ने भन्ने चाहिँ मलाई अलिक कथा कथा जस्तो लाग्छ होइन। अर्को कुरा चाहिँ केपी ओली सरी प्रचण्डले रोस्टरमा बोल्दै गर्दा के भन्नुभयो भने तपाईँहरू मिलिराख्नु होला होइन, हामी 84सम्म सरकारमा आउँदैनौँ, चुनाव जिते पछाडि नै आउँछौँ, तर यो बिचमा चाहिँ रुँदै प्रचण्डजी भन्दै फुर्क्याउन चाहिँ नआउनु होला भन्नुभयो होइन उहाँले मिठो स्वादले। त्यो भन्ने चाहिँ कता कता चिसो पस्यो कि सर, ओलीको पनि मनमा त्यसले चिसो पस्यो हो कि?
होइन, त्यो त पसेको होइन, उसले चाहिँ ओलीको टेक्निकलाई सापट्टि लिएको। स्वर्गमा गए पनि कहाँ गए पनि म सँगै हुन्छु भनेर एक दिन अगाडि भनेमा चाहिँ भोलिपल्ट गयो नि त। अनि त्यस्तो गरेर अनि त्यो भनिराख्ने, अनि यतातिर चाहिँ भारतलाई प्रेसर दिएर लु न मलाई हामीलाई काङ्ग्रेससँग मिलाइदेऊ, म काङ्ग्रेसको देउबालाई पनि बरु प्रधानमन्त्री मान्न तयार छु भनेर उसले सन्देश पठाएको छन्। त्यसको अनुसार देउबा झुकिहाल्छन् कि भने देउबा तर शर्त
काङ्ग्रेस अनि इन्डियाले चाहे त नहुने रहेछ त, अघि तपाईँले भने नि त इन्डियाले चाहँदैमा त
होइन। तपाईँ त्यही त उसले चाहिँ अब विकल्प खोज्यो नि त, म राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसकैलाई प्रधानमन्त्री मान्न तयार छौँ, केपी ओलीलाई चाहिँ हटाइदिनु पर्यो भनेर उसले प्रस्ताव राख्न सक्छ क्या। एकदम मैले देखेको छु त्यो चाहिँ भारत प्रचण्डले। हामी त अब काहीँ न काहीँ हामी होइन, अब राख्न त राखे, अब तर त्यो राखेको कुरालाई देउबाले मान्नुपर्छ भन्ने छैन नि, काङ्ग्रेसले मान्नुपर्छ भन्ने छैन नि,
सक्छ कि राखिसके। देउवा त फेरि जेन्टलम्यान एग्रिमेन्टमा एकदम अडिक मान्छे हुन्। हुन त अस्ति ब्रिफिङ गर्दाखेरि पनि उहाँले के भन्नुभयो अरे भने यो गठबन्धन लामो समय जान्छ, हामी यत्तिकै सहकार्य टुट्नेवाला छैन भन्नुभयो भन्ने कुरा आयो होइन।
त्यही भएर उहाँले मान्नुहुन्न। अब त्यो त हो, तर के छ भने कहिले नेपाल राजा महेन्द्रले पनि नि भूमि सुधार लोन लागू गर्यो नि, त्यो आफ्नो मनले लागू गरेकै होइन। अमेरिकन एउटा प्रोफेसरले तपाईँले यो भूमि सुधार यसो लागू गर्नु भएन भने तपाईँलाई हटाएर जनताले लागू गर्छन् भनेर भनेर गएको। त्यो चाहिँ वाहवाही तपाईँ आफै लिने हो भने तपाईँ आफैले लगाउनुहोस् भनेर गएपछि अनि उसले आफै सुरु गरेको। यो त तपाईँको उसको के थापाजीको बायोग्राफीमै लेख्नु भएको छ उहाँले त्यो के अरे त्यतिखेर बीपी कोइरालाले बोलाएको प्रधानमन्त्री हुँदाखेरि रिसर्च गर्न आइदिनु भनेर अमेरिकाको टोलीलाई, तर बीपी कोइरालाको पद चैट भएपछि अनि आउने कि नआउने भन्ने उनीहरू दुविधामा परेको। पछि फेरि उनीहरूले चिठी पठाउँदाखेरि राजाले आउनु भन्ने आदेश पाएपछि उनीहरू आएर रिसर्च गरिवरी गएपछि तिनीहरूले नै अमेरिकनहरूले नै तपाईँले गर्नुभयो भने तपाईँलाई पनि पद चैट गरिदिन्छन् बरु त अनि गर्छ भनेपछि राजाले त्यो भूमि सुधार लागू गरेको भन्ने कुरा त सबैलाई थाहा छ। हेर्नुहोस् है त, अब त्यस पछाडि के दिन्छ भने प्रचण्डले पनि अथवा त्यो शेरबहादुर देउपाले पनि मान्ने भनेको चाहिँ कि भारतको कुरा मान्ने हो कि अमेरिकाको कुरा मान्ने हो। अब अमेरिकाले त मलाई हटाइदियो भन्ने कुरा त उसले सूर्य झैँ छर्लङ्ग भइसक्यो, उज्यालो भइसक्यो उसलाई प्रचण्डलाई। यसको मतलब के हो भनेदेखि प्रचण्डले के भन्यो भने एसपिपी पास गर्ने कुरामा पास होइन, फेरि एसपिपी नवीकरण गर्ने कुरा भन्छु म। फेरि मान्छेले पास गर्ने पास गर्ने भन्छन्, म चाहिँ किन 2019मै त्यो एकपल्ट नेपालको आर्मीले पठाएर भइसकेको थियो। अब 19 पछाडि 5 वर्षमा फेरि नवीकरण गर्नुपर्ने छ।
फेरि मिसइन्फर्मेसन नदिनु न, 19मा त नेपाललाई इनलिस्ट गरेको, नेपालको आर्मीले चिठी लेखेको त त्योभन्दा धेरै अगाडि हो।
होइन, दोस्रो चिठी हो नि त फेरि 19को त, कस्तो कुरा गर्दैछ, पहिलो चिठी धेरै अगाडि हो।
19मा त प्रदीप गेवालीले अमेरिका गएर चाहिँ हात मिलाएर आएको होइन।
त्यो त होइन, त्यो त हात मिलाएर त हात त सबैले जो पनि मिलाइहाल्छ, त्यो होइन। आर्मीले त्यो सरकारले एग्रिमेन्ट गर्ने कुरा होइन कि त्यो आर्मीले पठाएपछि त्यो आर्मी आर्मी बिचमा गर्ने कुरा हो त्यो, किनभने त्यो विपद व्यवस्थापनसँग सम्बन्धित कुरा हो होइन। एसपिपी भनेको विपद व्यवस्थापनसँग सम्बन्धित कुरा हो। विपद व्यवस्थापनको लागि थायी कन्स्ट्रक्सनहरू पनि बनाएर बस्ने, त्यसमा मेन कुरा त्यसमा आपत्ति नै हो मान्छेको, अरू केही होइन के। आउनु त अहिले पनि आइरहेछ नि, अहिले पनि त्यहाँ जानु न अमेरिकन सैनिकहरू त्यहाँनिर छन् नि त, त्यो विपद व्यवस्थापन तालिम दिइरहेछ नि त।
होइन सुन्नु न, एउटा सिरियस नोटमा अस्ति कसको इन्टरभ्यू उसको के अरे यो दाहालजी हुनुहुन्छ नि माओवादीको, राजन दाहाल, के अरे उहाँको नाम भानुभक्त दाहाल होइन त, राजन दाहालजीको अन्तर्वार्ता हेर्दै थिएँ, एउटा क्लिप मात्रै भाइरल भएको रहेछ। के भन्नुभएको छ भने सिआइएको प्रमुखको कसको भ्रमण रहेछ नि त नेपालमा होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यो भ्रमणको अघिल्लो दिनै चाहिँ हाम्रो नोटिस पठाएर उनीहरूले रद्द गरे।
आउन खोजेको
अनि उहाँले के भन्नुहुन्छ, 5वटा जेट आउँछ, 5वटा जेटमा एकजना मात्र कुटनीतिज्ञहरू आउँछन्, त्यो अरू 3टा जेटमा के आउँछ हामीलाई थाहा हुँदैन।
होइन, त्यो यहीँभित्र रहन्छ। अनि त्यसले गर्दाखेरि अहिले हामीले तत्काल अब हामी भएको बेलामा चाहिँ यो रोक्नुपर्छ भनेर हामीले रोकेका हौँ भन्नुहुन्थ्यो कि त्यो सत्य हो के हो?
त्यो गलत कुरा हो। त्यो हामी भएको बेला त्यो ल्याउनु भारतले नल्याउनु दिनु भनेर भन्यो, किन आएपछि हाली मैले किन त्यो चलखेल बढ्न आँट्यो भनेको मात्रै हो।
त्यही भएर अमेरिकाले अनि त्यस्तो गरेपछि अमेरिकाले हटाउनु त अनि स्वाभाविक भइहाल्यो नि त,
भारत एसपिपी ल्याउनु चाहँदैन त्यही त। तर उसले चाहिँ हटाएको भने उसले हामीले थाहा पाएँ यति के के ल्याउँछन्, जहाँ पनि जाँदा त्यो त लिएर जान्छन् क्या। तपाईँ प्रचण्ड के अरे प्रचण्ड कहीँ बाहिर निक्ल्यो भने 60-61 जना पुलिस जाँदैनन्, अनि उसले चाहिँ 61 जना जाँदा त हामीले चाहिँ अब यतिजना गोली लिएर हिँड्छ कहाँ गएर हान्छ भनेर भनेर हुन्छ, त्यो हुँदैन नि त।
जान्छ नि। त्यही त,
त्यो गलत कुरा हो क्या। सिआईको प्रमुख हिँड्दै त त्यसरी हिँड्ने नै त्यसरी हो।
सिआईको प्रमुख त्यही सिआईको
अहिले तपाईँले मोदी हिँड्यो भने मोदीको सुरक्षालाई मान्छे आउँछ आउँदैन यहाँनिर?
ओके, मैले भन्न खोजेको सिआईको
अनि त्यो सुरक्षाको लागि मान्छे आउँदाखेरि के के नै गरिदिन्छ, बरु तिनीहरूले आएर खाना खान्छन्, हाम्रो यहाँ पर्यटक के अरे बिक्री बढ्छ नि बरु त्यो त।
होइन, त्यहाँ आउने सुरक्षाकर्मीको सन्दर्भमा त्यो कुरा भएन, त्यहाँ उहाँहरूले ल्याउने बाकसको कुराको मात्रै उहाँले गर्नुभएको छ। अब त्यस्ता लजिस्टिकहरू त अरू बेला पनि पटक पटक आइरहेछ, म त्यता गइनँ क्या।
त्यही त अब त्यो चाहिँ के भने काइते कुरा उसको चाहिँ
मैले भन्न खोजेको होइन, सुन्नु, साँच्चीकै सिआइए प्रमुखको भ्रमण चाहिँ प्रचण्डले रोकेको हो त?
होइन। उहाँले भनेको अनुसार उहाँ रोकेको हो भनेदेखि तपाईँले रोक्न पनि सक्छन्, किनभनेदेखि उनी त भारतको हली भएकोले भारतले अथवा चिनले भन्ने। अब परराष्ट्र मन्त्री को थियो त भन्दाखेरि तपाईँले हेर्नु, परराष्ट्र मन्त्री को थियो भन्दाखेरि नारायण काजी श्रेष्ठ।
फेरि होइन, मैले के अलिक कुरा नबुझेँ क्या कुनै। सुन, अब
नारायण काजी श्रेष्ठ रोक्यो होला नि
एकताका तपाईँले भन्नुहुन्थ्यो भारतसँग कोही आँखा जुदाएर कुरा गर्न सक्छ भने त्यो प्रचण्ड हो भन्नुहुन्थ्यो। अब अहिले तपाईँ भन्नुहुन्छ भारतको हली भन्नुहुन्छ होइन। म एकदम हामी जस्तो के भन्छ जर्नलिस्टहरू चाहिँ अलिक कन्फ्युजनमा पऱ्यौँ, आम जनता कति कन्फ्युजनमा पऱ्यो होला नि होइन।
होइन? सुन्नु न तपाईँ,
सुन्नु न, अनि हली चाहिँ को हो होइन, अनि मालिक चाहिँ को हो, मैले अलिक म एकदम फुल कन्फ्युजनमा छु क्या सर।
होइन सुन्नु न, उसले चाहिँ सुन्नु हो, प्रचण्डले आँखा जुदाएर कुरा गर्थे किनभनेदेखि उसलाई के हुन्छ तपाईँले हेर्नुभयो भने गार्जनसँग छोराछोरीले झगडा गर्छ नि त, ऊ झगडा गर्ने हिम्मतमा थियो, किन उनको गार्जन मेरो गार्जन यही भन्थ्यो, उनी म तँलाई यति गरिदिएँ तँलाई मलाई यति पनि गर्दैन भनेर उसले भन्थ्यो। तर उसले के भने अरू चाहिँ मलाई घडी दिएदेखि लिएर मेरो छोराछोरीलाई स्कलरसिपमा लगिदिए, अनि मेरो छोराछोरीलाई यो अवसर दिए भनेर जान्थे, मलाई यो पैसा दिए भनेर जान्थे। यिनी चाहिँ त्यसरी माग्न जाँदैन थिए, यिनले चाहिँ सैद्धान्तिक कुरा मात्रै गर्थे गएर भन्ने कुरा हो क्या। त्यही भएर आँखा जुधाएर कुरा गर्थे। यिनलाई त व्यक्तिगत लोभले, पदको लोभले त जान्छन् नि मान्छे, तर उपहारको लोभले जाँदैन थियो क्या यिनीहरू। अनि कसैले केही दिइहाल्छ कि भनेर लोभले जाने भने यहाँको ठुल्ठुलो मान्छेहरू, तपाईँले राजेन्द्र बानियालाई सोध्नुहोस् न, मसँग मैले यो कुरा आँखा जुधाएर कुरा गर्छु भने राजेन्द्र बानियासँग मैले इन्टरभ्यूमा भनेको छु, हेर्नुहोस् एबी न्युजमा उहाँ हुँदाखेरि त्यतिखेर उहाँले भन्नुहुन्थ्यो मलाई एकजनाले त यस्तो पनि सुनायो कि के अरे एउटा मान्छे नेपालको टप नेता गएर मलाई घडी उपहार दिएन भनेर मागेको पनि भनेर मलाई त नाउँ चाहिँ भन्नुभयो भने मेरो इन्टरभ्यूमा छ त हेर्नुभयो भने। भनेपछि राजेन्द्र बानियाले त्यसै त भनेको छैन नि त। तपाईँको कुरा यसो गरेर तपाईँले के देख्नुहुन्छ भनेदेखि त्यो सन्दर्भमा मैले भनेको क्या तपाईँलाई, त्यो चाहिँ त्यो घडी माग्ने मलाई एउटा ऊ देऊ भन्ने खालको होइन, आँखा जुधाएर सैद्धान्तिक कुरा गरेको नि, तर गार्जन हो, गार्जनसँग जुधाएर कुरा गर्न सक्छ नि त। अरू त के हुन्छ भने नि झुकेर कुरा गर्ने खालको हुन्छ, त्यो झुकेर कुरा गर्ने त यिनी छैनन् भनेको। तर पछिल्लोपल्ट तपाईँले हेर्नुभयो भने
अनि त्यो अनि भारतले चाहेको हुने भए त अनिखेरि भारतले भने मानेर चाहिँ त्यत्रो सिआइए प्रमुखलाई फिर्ता के भन्छ भ्रमण रद्द गरिदिएको भए त अनि भारतले सत्ता पनि टिकाइदिन्थ्यो होला नि त। भारतले चाहेको
त्यही त भारतले यो सरकार बनाएको होइन भने तपाईँलाई कतिपल्ट मैले भनिसकेँ त, त्यो त उसले आफै भनिसके। अमेरिकन राजदूत घरमा बोलाएर प्रचण्डले तपाईँहरूले मेरो सरकार ढालिदिएको भन्दैछन् बाहिर के हो भनेर सोद्धाखेरि त्यो पढ्नुभयो नि तपाईँले,
त्यो मैले भेटिनँ। अब फेरि तपाईँ सुन एकछिन मैले बुझिसकेँ, तपाईँले भने बसन्त बस्नेतको कुरा गर्नुभयो होइन, त्यो कुरा मैले सुने, तपाईँकै मुखबाट सुनेको हो, तर पढ्न चाहिँ पाएको छैन।
त्यो सुन्नु बसन्तजीको बसन्त
तर प्रसङ्ग के भने युएस एम्बेसीले अहिले भर्खरै काठमाडौँमा भएको अमेरिकी दूतावासले भर्खरै एउटा नोटिस जारी गरेको छ, अमेरिका लगायत 10वटा देशहरूले चाहिँ टिआरसी विधेयकलाई welcome गरेका छन्। यदि प्रचण्ड तपाईँले भने जस्तै अमेरिका प्रचण्डसँग रुष्ट भएको भए टिआरसी विधेयकमा उसले अत्तो थाप्दैन थियो? मेरो प्रश्न यहाँ के छ?
टिआरसी विधेयकले माओवादीलाई फुका गरेछ भने देख्नुहुन्छ कि अन्त पढ्नुहुन्छ राम्ररी। व्यक्तिगत स्वतन्त्रता मान्छेलाई छ नि त, बाँकी छ नि त। मैले त्यो भने तपाईँलाई भने टिआरसी विधेयकले 75% समानता गर्छ, तर 25% चाहिँ माओवादीलाई अप्ठ्यारो पर्छ। 25% त्यहाँनिर छ भने मैले भने तपाईँले पुरै पढ्नुहोस्। त्यसले त्यहाँ केही शब्दहरू यस्ता छन् जुन शब्दलाई माओवादीले आफ्नो तरिकाले व्याख्या गरिरहेको होला। जस्तै मैले तपाईँलाई कहिलेकाहीँ भन्छु नि, घर भन्ने शब्द मैले बोल्छु, तपाईँले आफ्नै किसिमको घर सम्झिनुहुन्छ, म आफ्नै किसिमको घर सम्झिन्छु, त्यस्तै होला। तर त्यहाँनिर के त्यो 10वटा जुन संस्थाहरू छ ती 10वटा संस्था सबै फेरि हेर्नुहोस्, त्यहाँ रुसले गरेको छ, त्यहाँ अमेरिकाले गरेको छ, छैन नि, त्यहाँ क्युबाले गरेको छ, छैन नि, तपाईँले हेर्नुहुन्छ
होइन, अमेरिकाले त गरिरहेछ त, अमेरिकी दूतावासले सेल गरेको।
त्यही त होइन, रुसले र तपाईँले हेर्नु, मैले भनेको पश्चिमाहरूको
रुसले त त्यो जोइन्ट उसमा रुस कसरी आउँछ, त्यो त जोइन्ट स्टेटमेन्ट हो।
त्यही भएर त्यो सबै के भने ती 10 हामी 10वटा एक ढिक्का छौँ भन्ने सन्देश पनि गयो त्यसले। त्यसमा संयुक्त राष्ट्रसङ्घको पनि विङ्सहरू छ त्यहाँ। फेरि हेर्नुहोस्, यो सबैले गर्दा के देखिन्छ भनेदेखि नेपालमा जुन छ मानव अधिकारको पक्षमा जसले वकालत गरिरहेछ नि विश्वले, तिनीहरू चाहिँ त्यसमा चाहिँ समर्थन जनाएको छन् भन्ने कुरा के बुझ्नुहोस् भनेदेखि त्यहाँ मान्छेको व्यक्तिगत स्वतन्त्रतालाई हनन गर्न नपाउने कुरा त्यहाँ उल्लेख छ। त्यो 25% झारेको मात्रै हो के अरे, 100% 25% झारेको चाहिँ हामीलाई आपत्ति हो
ठिकै छ, अब उनीहरू खुसी छन् भने हामीलाई के को लेना देना, हामीले गरे हिंसा होइन।
होइन। त्यो त त्यो
साँच्ची अनि हिंसा भन्ने शब्दमा त अनि पुरै हानाहान छ त सर होइन। अनि योगेश भट्टराई त मच्ची मच्ची फेरि एक दिन चाहिँ उनी नै जनयुद्ध दिवस मनाउनु गएको फोटो आइरहेछ फेरि होइन। अनि अहिले चाहिँ उनी माओवादी हिंसा थियो, के विद्युत प्रसारण लाइनमा बम हान्नु त्यो हिंसा थियो भनेर उफ्री उफ्री बोलेका छन्। अनि त्यो अर्को ठाकुर सुन्नु, ठाकुर गैरे भन्ने पनि अर्को बोलेका छन्, अर्को एउटा रघुजी पन्थ भन्ने पनि बोलेका छन्।
त्यतिखेर
यो एमालेका 10 भाइहरू बडो लागेका छन् सर, के हो, अचम्म लाग्यो मलाई।
होइन, हिंसा त हिंसै हो नि त। आखिरीमा
अनि हिंसा थियो भने हिजो किन होइन प्रधानमन्त्री किन बनाएको त प्रचण्ड?
हिंसा कति प्रकारको हुन्छ, कसलाई प्रधानमन्त्री? अनि तपाईँ अहिले के माओवादी
हिंसा गर्ने मान्छेलाई प्रधानमन्त्री बनाउने अनि हिंसा गर्ने मान्छे पार्टी,
नेपालमा अहिलेसम्म भएको सबै हिंसा गर्ने मान्छे मात्रै प्रधानमन्त्री भएको त्यो चाहिँ
अनि पार्टी एकीकरण किन गरे त्यो हिंसा गर्ने मान्छे?
त्यो भने उनीहरू दुइटै हिंसा गर्ने हिंसा। तपाईँले भने फेरि मैले एमाले हिंसा गरेको छैन भने छैन नि, मैले फेरि काङ्ग्रेसले हिंसा गरेको छ, माओवादीले गरेको छ, सबै मधेस केन्द्रित सबैले हिंसा तपाईँलाई मैले यसमा तर्क के दिने गरेको छ नि, एउटा जोगीलाई गएर सोधेँ अरे क्या,
अनि साँच्ची यहाँ के एउटा कुन चाहिँ माओवादीले हो के अरे योगेश भट्टराईलाई जनकारवाही गर्ने भन्ने पो कुरा आइरहेछ त यहाँ, के यो फेक हो कि के हो?
होइन त्यो त तपाईँले लिम्बुवानहरूले जान नदिने भनेको छ जिल्ला त
अनि त्यो मात्रै हो र नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र माओवादी भनेपछि कुन चाहिँ हो त यो? महान जनयुद्धलाई हिंसात्मक गतिविधि भन्ने भट्टराई विरुद्ध जनकारवाही गर्ने सन्दर्भमा भनेर आएको छ। महासचिव नेकपा माओवादी गौरव रे, को हो यो? अब कुन चाहिँ माओवादी हो? कतिवटा माओवादी छन् होइन,
होइन। अब त्यो त खै त्यो त्यस्तो विज्ञप्तिहरू त नि हो कि होइन, आजकल त त्यो थाहै हुँदैन, त्यसपछि लाग्ने हुँदैन।
त्यही त हो कि होइन थाहा हुँदैन, तर यहाँ सामाजिक सञ्जालमा आएको त छ होइन।
होइन, हिंसा त हिंसै हो नि त, तर हिंसा के हो तपाईँले माओवादी मात्रै हिंसा गर्यो भन्नु पाइँदैन। फेरि हेर्नुहोस्, एमाले पनि झापा काण्ड गर्दाखेरि ढकाललाई मार्ने हिंसा होइन, के 14 वर्ष केपी ओली हिंसा गरेकोले परेको हो कि होइन?
केपी ओलीले त हाने होइन अरे त्यो दिन।
होइन, त्यो आरोप त त्यो आरोप पक्राउ पऱ्यो हो नि त, हान्यो नहान्यो जो भए पनि हिंसा गरेकै आरोपमा हो।
तर तपाईँलाई पनि थाहा छ होइन, तपाईँले नै तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो दिन? केपी ओली चाहिँ पेट दुख्यो भनेर गएनन् रे होइन, अनि अर्को को मान्छे गएको थिए भन्ने कुरा
होइन, त्यो कसैले भने मैले सुन्नु।
तपाईँले सुन्नुभयो कि भएन?
अनि तपाईँलाई एउटा कुरा भन्छु, बीपी कोइरालाले पनि हिंसा गरेको थिएन है,
तर उनी पक्राउ पऱ्यो, 14 वर्ष जेल बसेकै हुन्न होइन। अब तर केशरबहादुर विष्टले त के भनेका छन्, भात खाइरहेको बाहुनलाई पछाडिबाट बन्चरोले हाने अरे,
हान्यो होला नि बन्चरो जेबाट त्यतिखेर पेस्तोल थिएन तिनीहरूसँग, बन्चरोले हान्यो, जे थियो त्यसले हान्यो।
कसरी मार्न सक्छ है मान्छे? तर एउटा
अहिले अमेरिकामा त मारे मान्छे देख्नु भएन, यहाँ कति महिलालाई कति त्यो टुक्रा टुक्रा पारेर हो नि त।
सुन्नु न, तपाईँ हर कुरा जेनरलाइज नगरिदिनु न।
अनिखेर
तपाईँले भन्नु, तपाईँ र म गएको थियौँ के अरे हामी
हात के अरे तरङ्ग तरङ्ग तर्सिन्छु त्यो म हत्या गर्ने म पनि थिएँ ज्योतिष।
वरिष्ठ के अरे ज्योतिषी अङ्गिरस नेउपानेकोमा तपाईँ र म गएको थियौँ, तपाईँले पनि भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो। त्यही झापा काण्डमा भएका एकजना राजनीतिज्ञ चाहिँ अहिले पनि उहाँ झस्किनुहुन्छ, रातभर निदाउन सक्नुहुन्न, बेला बेलामा झस्किनुहुन्छ, त्यसले उहाँको जीवन पनि सिद्धियो, राजनीति पनि सिद्धियो भन्नुभएको थियो नि होइन। अनि राजा ज्ञानेन्द्र पनि त्यहाँभित्र त्यो के अरे त्यो त्रिभुवन सदन नभत्काउन्जेलसम्म चाहिँ उहाँ सुत्न सक्नु भएन। त्यस पछाडि मैले नै भत्काउने सल्लाह दिएको हो, अनि पछि उहाँ त्यो भत्काएपछि आउनुभयो भन्ने त्यो कुरा पनि उहाँले भन्नुभएको हो। अनि मलाई चाहिँ लाग्छ अब केपी ओलीले फेरि अब भात खाइरहेको बाहुनलाई पछाडिबाट बन्चरोले हाने भन्छन्, अब उहाँ 14 वर्ष जेल त बसेकै पनि हो, उहाँ चाहिँ कहिले तर्सिनुहुन्न जस्तो लाग्यो है।
के को होइन, तपाईँले यस्तो होइन, मान्छे कसै कसैको एउटा हुन्छ, तपाईँलाई के भन्छ नि, मान्छेको जुन जिन हुन्छ नि, जिन कहिलेकाहीँ कस्तो जिन हुन्छ भनेदेखि कुनै मान्छे चाहिँ सानो सानो घटना पनि तर्सिने, आत्तिने, हडबडाउने हुन्छ।
उहाँको मनमा चाहिँ त्यो तरङ्ग आउँदैन।
कोही कोही मान्छे ज्याद्रो हुन्छन्। हिमानीको फिल्ड केही देख्नुहुन्छ कस्तो आनन्दसँगले हिँड्न, तर पारस हेर्नुहोस् त लड्याङ बड्याङ गरेको कस्तो फरक हुन्छ क्या त्यो। तपाईँले मान्छेले त्यो
म त हिमानी भन्दा त पारस बिन्दास देख्छु, मलाई त केही कुराको मतलबै छैन कि उहाँसँग न डर छ, न दुःख छ, न त्रास छ, न रोग छ, न भोग छ, न शोक छ।
होइन पारस होइन, तर त्यो पनि त्यो ट्र्याक छोडेर हिँडे जस्तो भएको छ क्या, ट्र्याक नै छैन।
होइन, but I like him very much.
तपाईँ होइन, त्यो होइन, त्यो चाहिँ तपाईँले त्यो पश्चिमाहरूको कल्चर अनुसार ठिक हो, तर नेपाली संस्कृति अनुसार त्यसलाई चाहिँ हामीले पचाउन सक्दैन क्या फेरि।
उहाँको चाहिँ पारा ठिक छ क्या।
तर हिमानी कति राम्रो छ हेर्नु फेरि, त्यो नेपाली संस्कृति अनुसार नै व्यवहार गरेर हिँडिरहेछ नि त।
त पारसको बोली हेर्नु न,
संस्कृति किन नेपालको राजा भएपछि नेपालको संस्कृति अनुसार हिँड्नु पऱ्यो कि त बाध्यता हुन्छ।
पारसको बोली हेर्नु न, के को राजावादी, को राजावादी, नेपालवादी हो, नेपालवादी, कति राम्रो छ हेर्नु त, सोच हेर्नु न। अन्त पारस पो यो देशको राजा हुनुपर्ने जस्तो लाग्छ कि।
होइन, अब पारसलाई राजा बनाउने हो भने त बरु के अरे मैले एउटा कथाहरू धेरै छ क्या राजा बनाउने।
होइन, उहाँले भने हेर्नु, अब यहाँ के भन्छ, माओवादी होइन, के लेनिनवादी, मार्क्सवादी, राजावादी, के को वादी, नेपालवादी हो, नेपालवादी। उहाँले स्ट्रिक्टली भन्नुभएको छ नि, सुन्नुभएको छ है।
त्यो त होइन, मैले नेपाली समाजमा किताबै लेखेको छु नि त, यो नेपालको बारेमा हुनुपर्छ भने। तर त्यो भनेर व्यवहारमा देखाउनु पऱ्यो कि नेपालवादी हुन त नेपाली कल्चरमा जानु पऱ्यो नि त।
उहाँ त नेपाल घुमिरहनु भएको छ त, ठाउँ ठाउँमा जानुहुन्छ,
होइन, जाँदाखेरि नेपालको धार्मिक स्थलहरूमा जाँदाखेरि त्यस्तै खालको के अरे हुन्छ नि, व्रत बसेर त्यो के हुन्छ नि, फलफुल खाएर जानु पऱ्यो क्या, त्यस्तो हुन्छ नि मान्छेहरू गर्छ नि।
होइन, भोकै बसेर धर्म हुने भए खाना नपाउने अधिकांश गरिबहरू सबैभन्दा बढी धर्मात्मी हुन्थे भनेर होइन, भोकै बसेर धर्म हुने भए खाना नपाउने अधिकांश तपाईँको भोकमारीहरू चाहिँ गरिबहरू चाहिँ सबैभन्दा धेरै धर्मात्मी हुन्थे भनेर हिजो राधे खड्काले स्ट्याटस लेख्नु भएको छ कि।
होइन, त्यो पनि अब छ नि त। हिमानी बस्छ नि त, फेरि हिमानी बस्छ नि त। त्यो त भावनामा बगेर लेखेको थियो। खाना र शरीरलाई तपाईँले हेर्नुभयो भने त्यो चाहिँ के भने गरिबलाई होइन, सुन, होइन खान नपाउने हो।
त्यो बढी खानेहरूलाई चाहिँ हो क्या व्रत बस्नुपर्ने, खाना नपाउनेहरूले होइन नि त सर।
तपाईँले हेर्नुभयो भने त्यो जान्छ नि बोलबममा, तपाईँ हेर्नुहुन्छ, तपाईँ तराईतिर जानुहोस्, बोलबम यता पनि आउँछन् बोलबममा जाने मान्छेहरू। त्यो जाँदाखेरि त्यो गाउँघरको गरिबभन्दा गरिब मान्छे पनि एकपल्ट त बोलबम गएकै हुन्छ। घरमा खाना हुँदैन तर यस वर्षभरिबाट उठाएर पनि लिएर गएकै हुन्छ। कि उनीहरूले धर्मै गर्न नपाउने त्यसो भए? त्यो यो चाहिँ उसले चाहिँ के भने त्यो के अरे उहाँको त्यो स्ट्याटसले गरिबहरूलाई गिज्याएको छ।
होइन, नपाइन्छ तर
गरिबको पनि पक्षमा सम्मानित बोलिदिनु पऱ्यो क्या। त्यो चाहिँ गरिबलाई गिज्याउने गरेर बोल्न पाइँदैन नि त।
होइन, गिज्याएको होइन,
गरिबको बाध्यतालाई सायरी बनाउने त गिज्याएकै हो नि त।
होइन, खाना नपाउनेहरू सबैभन्दा धेरै धर्मात्मी हुन्थे भनेर,
अनि उनीहरूलाई खाना नपाउने भन्ने हुन्छ। तपाईँले के अरे नेपालमा तपाईँले भोकै मरेको जम्मा एकजना छन् नेपालमा अहिलेसम्म, भोकै मरेको भनेको खान नपाएर भोकै मरेको जम्मा एकजना आएको थियो कोरोनाको बेलामा।
खाना नपाउनेहरू छैनन् भनेर सर।
त्यसरी कुरा नगर्नुहोस् न मान्छे कहाँ यहाँ नेपालमा, नेपालको झन् यस्तो संस्कृति छ कि खाना नपाउने मान्छेलाई खाना लगेर दिइरहेको हुन्छ। तपाईँले पनि एकजना मलाई आज भन्दै हुन्थ्यो, एकजना आमा हुनुहुन्छ अरे 90 वर्षको, उहाँको घर एक्लो हुनुहुन्छ, कोही छैन, अनि अलिकति थरथर थर काप्नुहुन्छ, हामी नि यसो गाउँको मान्छेले उठाएर सहयोग गरिरहेछौँ। एकजना कसै पत्रकार साथीलाई भनेर उहाँको भिडियो बनाइदिनु भएदेखि कुरा गर्दाखेरि कुनै आमा के अरे वृद्धाश्रमहरू लगेर पालिदिन्थ्यो कि भनेर भन्दै हुन्थ्यो। म तपाईँ आउनुहुन्छ तपाईँलाई भनिदिन्छु भनेर मसँग यहाँ फोन नम्बर छ, तपाईँले कुरा गर्नु होला त्यो आमाको बारेमा पनि। किन कहिले यहाँ तपाईँले के अरे के कथामा अहिले कहाँ कहाँबाट कति वर्षदेखि ल्याएका छन्, ती आमा फेरि काठमाडौँभित्रै रहेछन्, त्यसरी बिजोग भएर बसिरहेछन्।
बजेट नभन्नु न, सहयोग भन्नु न, सहयोग भन्नु न, बजेट त सरकारले दिने हो
होइन, बजेट होइन, तिनीहरू बजेट होइन त्यो त तपाईँले भने उनीहरूले चाहिँ वृद्धाश्रममा लगेर राख्छ नि त्यसोलाई।
होइन, कहाँ कहाँबाट कति बजेट ल्याएको छन् भन्नुभयो नि त तपाईँले प्रकाशको सन्दर्भमा, त्यो बजेट भन्न मिल्दैन, त्यसलाई सहयोग भनिन्छ कि।
होइन, त्यसलाई होइन त्यो त होइन, प्रकाशको सन्दर्भमा उसले ल्याए तर आयो भने त्यो त एउटा के छ भनेदेखि त्यस्तो त्यस्तो काम त राम्रो हो नि त। अब मैले एकपल्ट तपाईँलाई बताइदिन्छु, जेलमा, खोटाङको जेलमा सरिता राई भन्ने 5 वर्षको बच्ची थियो। म आर्मी क्याम्पबाट खाना खाएर फर्किँदै थिएँ, अग्लो ठाउँ थियो आर्मी क्याम्प मुडेमा, यसो हेरेको माथिबाट देखिन्थ्यो क्या त्यो ग्रिलभित्र हिरासतमा बसेको, ग्रिलमा ढोकामा बस्दाखेरि ग्रिलभित्र सानो बच्चा देखेर म तरङ्ग भएको, ए बच्चा पनि जेलमा हुन्छ भनेर फर्स्ट टाइम देखेको नि बच्चा जेलमा। मसँग क्यामेरा थियो, म कान्तिपुर रिपोर्टर थिएँ, अनि म गएर फोटो खिचेँ, मलाई पुलिसले करायो किन खिच्नुभएको नसोधिकन भन्यो भने। अनि मसँग मानव अधिकार सङ्गठन मैले कार्ड, पत्रकार कार्ड देखाएँ नि, मानव अधिकार सङ्गठन कार्ड देखाएँ। अनि देखाइसकेपछि हजुर कि मसँग उसँग कुरा गर्नुहुन्छ भने, अनि उसको आमा पनि रहेछ जेलमा, उसँग कुरा उसले के भन्यो भनेदेखि मलाई अन्डा खान मन लाग्छ, चाउचाउ खान मन लाग्छ, पढ्न मन लाग्छ भन्यो उसले होइन, त्यसरी जे भन्यो त्यो भन्यो। अनि त्यति भनेपछि म चाहिँ अब एक महिना त जाँच गराउनुको क्याम्पसको फर्केर घर गएपछि लाहान, अनि रिलवाला सिस्टम थियो क्या त्यतिखेर, त्यो क्यामेरा धुलाएँ, अनि त्यो फोटो यसो राम्रो देखेँ होइन, अनि त्यो फोटो क्याप्सन लेखेर मैले कान्तिपुरमा पठाएँ, कान्तिपुरले त्यो फोटो छाप्यो, हेर्नुहोस् है त। छापिसकेपछि त्यो छापेकै दिन कान्तिपुरले दिउँसो मलाई फोन गर्यो, एकजना कुनै जर्मन नागरिकले त्यो बच्चालाई खाजा खाना भनेर अन्डा र चाउचाउ खान्छु भनेको छ नि त, 5000 रुपियाँ ल्याएर छोडिदिएको छ, कसरी पुर्याइदिने त्यहाँ भने मलाई कान्तिपुरले।
हेर्नु चाहिँ अब भयो, म त त्यो उसमा गएको थिएँ, अब म त्यहाँ कुरा गरिदिन्छु नि त भनेर भनेपछि अनि पछि फेरि फोन गर्यो मान्छे हुन्छ धेरैले फोन गर्दा चाहिँ, अनि त्यो बच्चालाई हामी पढाउँछौँ भनेर त्यसको अभिभावक हामी लिन्छौँ, त्यसलाई कसरी ल्याउने होला भनेपछि अनि मैले अब त्यहाँ फोन नम्बर पत्ता लगाएर जेलमा त्यसको आमासँग कुरा गरेँ, प्रहरीले मलाई कुरा गरायो, हेर्नुहोस् है म लाहानबाट कुरा गरेँ, उसले के तपाईँ नै आएर कि लानु पऱ्यो कि त यहाँको एलडी साहबले लगिदिनु पऱ्यो भने उसले एलडी साहबले लगिदिनु, किन एलडी साहबसँग कोही उसको बच्चा बच्चा केही कुनै रिलेसन थियो, अनिखेर एलडी साहबले लगिदिनु पऱ्यो कि त तपाईँ आउनु पऱ्यो, अरूलाई म दिन्न भन्थ्यो उसको आमाले फेरि हेर्नु है। अनि त्यसपछि तर के गरेर थाहा छ, अब यो कुरा प्रहरीमा भनेपछि त अनि कान्तिपुरले त प्रहरीसँगै कुरा गर्यो होइन, अनि बाल दिवसको दिन पारेर काठमाडौँ ल्याएर त्यहाँको डिएसपीले त्यसलाई बच्चालाई लिएर आउनुभयो यहाँ, अनि यहाँ आइजिपीले त्यो स्कुललाई त्यो बच्चा हस्तान्तरण गरेको फोटो कान्तिपुरमा आयो क्या, सबै अभिभावक त उसले ग्रहण गर्ने भने त्यो जीवन सप्रियो नि त।
ए
अब अहिले त्यो बहिनी कहाँ होला भन्नुहोस् त, दुइटा फोटो मैले त्यसबाट खोजेको छैन होइन। अब अहिले जुन ठाउँ पढेको त्यहाँबाट कहीँ जब गरेर होला केही गरेर होला होइन।
तपाईँ
अब त्यो यो घटनालाई हेर्दाखेरि मैले कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि त्यो बाल दिवसको दिन ठ्याक्कै पारेर त्यो के अरे हस्तान्तरण गरेको फोटो जुन देखेँ नि त, त्यसले गर्दाखेरि कहिलेकाहीँ पत्रकारले गरेको सानो कामले ठुलो मान्छेहरूलाई ठुलो उपलब्धि हुन्छ भन्ने लाग्छ। अब एकजना के अरे के देवी लामा भन्ने हुन्थ्यो क्या म्याडम, खोटाङकै हो हुन्छ उहाँ होइन, तर काठमाडौँमा आइएनजिओ एनजिओ के चलाएर एनजिओमा काम गर्नुहुन्थ्यो। एउटा सिराको एसएलसीमा टप गरेको यस जिल्लामा, अनि डक्टर बन्छु भन्ने इच्छा गरेको, तर आइएससी पनि पढ्नु नपाएको क्या, गरिब मान्छे भएकोले। अनि के गर्छ नि, सरस्वतीको फोटो राखेर लक्ष्मीको फोटो राखेर पूजा गर्ने सधैँ, म चाहिँ डक्टर हुन पाऊँ भन्ने, तर पढाइ चाहिँ छैन, एडमिसन गरेको छैन। एकजना मान्छेले मलाई सुनाएर ल्याएर यस्तो छ सर भनेर उसको गाउँमा म गएँ, अनि त्यो गइसकेपछि उसको स्टोरी सुन्दाखेरि त कस्तो गजब लाग्यो। अनि मैले त्यसलाई कान्तिपुरले एङ्कर न्युज बनाएर हालेँ त्यसलाई। लक्ष्मी पूजाको दिन जन्मेको त्यो मान्छे, फेरि लक्ष्मी पूजाको दिन जन्मेकोसँग लक्ष्मी नै छैन, तर ऊ चाहिँ डक्टर बन्न चाहन्छ भनेर देवी लामाले के गरिन्, म पढाउँछु भने तिनले क्या धेरै है, अनि म पढाउँछु भनेर फोन गरिन्, मेरो फोन नम्बर दिएछ नि यहाँबाट, अनि यहाँ ल्याइदिनु म पढाइदिन्छु भने उसलाई हेर्नुहोस्। त्यस पछाडि ल नि त कुरा भरे त अर्को त्यही लाहानको एउटा संस्था हुन्छ सुशील चन्द्र अधिकारी, उहाँले भन्नुभयो हामी पढाइदिन्छौँ उसलाई, आइसी पढ्नु भन्छ उसले, हामी पढाइदिन्छौँ, डक्टरसँग म पढाइदिन्छु, उहाँको संस्था सहकारी थियो त्यसले गरिदिन्छु भन्नुभयो। पछि काठमाडौँमा अरूहरूले भन्छ भने भोलिपल्ट कान्तिपुर न्युज मैले सबै पठाइदिएँ, उताबाट यता पनि जोडेर 6वटा संस्थाहरू व्यक्तिहरू उसलाई पढाउन तयार भयो भनेर भोलिपल्ट फलोअप न्युज आयो कान्तिपुरमा। त्यस पछाडि के गर्ने थाहा छ, त्यो देवी लामाले त्यो न्युज पढिसकेपछि मलाई फोन गरेँ, कहाँ म पढाउँछु भनेपछि मै पढाउँछु किन अरूलाई दिने भनेर उसले मसँग चर्का चर्कै गर्न थाल्यो हेर्नुहोस् है। अनि मैले सोधेँ देवी लामालाई, होइन तपाईँले किन त्यसो गरेर, मलाई चाहिँ त्यो शब्द छ नि तपाईँको लाइन एउटा, लक्ष्मी पूजाकै दिन जन्मेको लक्ष्मी छ लक्ष्मी छैन भने त्यो लाइनले म त आँसु झरेको थियो, उसले भनेको उसको आँसु झरेको। र मेरो छोराले पनि एसएलसी पास गरेछ, एसएलसी त्यो पनि डिस्टिङसन छ होइन, तर छोरा के भन्छ म म्युजिक सिक्छु भन्छ, मलाई डक्टर पढाउने रहर थियो, ऊ म्युजिक सिक्न गयो, अनि म एकजना कसैलाई डक्टर पढाउँ भन्ने मेरो इच्छा हो, अनि छोराले नमाने पनि अर्को छोरा भए पनि म छोरै छोरा मानेर उसलाई म सबै खर्च गरेर म पढाउँछु, अरूभन्दा डबल खर्च दिएर म पढाउँछु, तर मैनेरी पठाइदिनु भने। अनि मैले के गरेँ, उसको गार्जन जो थियो उसलाई अप्सन दिएँ, यो यो अप्सनहरू छ, यसले यसो गरेछ भने त कहाँ जानुहुन्छ भनेपछि, अनि उसले त्यो देवी लामा नेरी आउँछु भनेपछि मैले देवी लामासँग कुरा गरेर ठेगाना दिएर पठाइदिएँ।
डाक्टर बने त?
त्यो त म त्यस पछाडि खोजेको थिएन, म त अब कहाँ, त्यो त त्यस पछाडि मैले फेरि सम्पर्क गरेको छैन, किनभनेदेखि थाहा छ किन नगरेँ भन्नु, फेरि देवी लामालाई के भन्यो भनेदेखि नि, अब यो न्युज हाल्ने, मैले भने तपाईँले पढाइदिनु भयो न्युज हालिदिन्छु भन्दा के भने कहाँ पढाएँ, अनि उसले के भन्छ सर यो नहालिदिनु, त्यो बच्चाले स्कुलमा थाहा पायो भने कलेजमा अरूहरूले त्यसलाई त ऱ्याक गरेर त्यसलाई त डिप्रेसन पर्छ त भाइ, मलाई नाम चाहिएको छैन, ऊ पढोस् राम्रो होस् भनेर उसलाई डिप्रेसन हुने गरी न्युज दोहोऱ्याएर हाल्नु हुँदैन नि यसरी भने मलाई पो सिकाएँ, म त कहिले बिर्सिँदैन यो कुरा।
किन?
फेरि हेर्नुहोस् है, हामी त हालिदिन्छौँ हौसेर हाल्थ्यौँ, तर गजब हुँदो रहेछ क्या, इफेक्ट त हुन्छ नि बच्चालाई त, साइकोलोजी इफेक्ट पर्छ भने कति राम्रो साइकोलोजीको ज्ञातै रहेछ नि ती महिला त, मलाई मेरो लागि त गुरु नै भयो नि ती महिला हेर्नु, त्यो एउटा
साइकोलोजिकल इफेक्ट हुन्छ। संस्थामा साइकोलोजिकल काउन्सिलिङ एकदमै जरुरत पर्छ नि त, त्यही भएर पनि बढी थाहा।
जरुरत पर्छ नि त। अनि त्यसपछि अनि मैले न्युज नै स्टप गरिदिएँ, अनि मैले त्यसमा के चासो लिनु पनि अलिक अप्ठ्यारो ठानेँ क्या मैले, किनभने यस्तो भयो भने त अप्ठ्यारो हुन्छ। त्यसै धेरै यस्ता घटनाहरू छन् तपाईँले हेर्नुभयो भने त्यसैमध्येको उनले पनि एउटा राम्रो कथा ल्याएको पाइयो होइन, धेरै चर्चामा छ नि त अहिले। अब यी सबै हेर्दाखेरि तपाईँले किन हामी गर्ने जो जहाँ छ त्यहाँबाट त्यही अलिअलि गर्ने हो क्या नेपालको सन्दर्भमा।
ठिकै छ। अब यो विषयभन्दा पनि मेरो प्रश्नै सोध्नु दिनुभयो भने तपाईँले यो 22 अर्ब बक्यौदा नतिर्ने चाहिँ को हो, ओली कि प्रचण्ड?
त्यो त बिजुलीको मान्छे हो नि, किन हुन्छ दुइटै होइन नि त, दुवै राइट छ, दुवै राइट छन् मान्छे।
कसरी बिजुलीको मान्छेले त बिल काटेछ त?
बिजुलीको मान्छेले बिल मात्रै काटेर हुन्छ, ती लिन तगैता गर्न जानु पऱ्यो नि त्यो सुरुदेखि नै।
अनि त्यति बेलै काट्दाखेरि त 75 सालमै चाहिँ अनिखेरि उनलाई साथ दिने स्पष्टीकरण सोधेर रहेछ, पटक पटक नकाट भनेर भन्ने चाहिँ प्रधानमन्त्री द्वयहरू, अनि दोष चाहिँ कुलमान घिसिङलाई
त्यही त। अब त्यो तपाईँ उसले त मुद्दा हाल्नु पऱ्यो नि गएर,
होइन। सरकारले गरेको निर्णयमाथि के चाहिँ मुद्दा हाल्ने, यी निर्णयका लिस्टहरू यही नै हुन् होइन।
त्यही त।
कसको कुन कुन सरकारको पालामा के के भयो भनेर कान्तिपुरले प्रष्टसँग 2075 वैशाखदेखि 2000 सबैको पालामा भएको छ।
भनेपछि प्रचण्ड पालन भएछ नि त। हो त्यही त, दुवैले आफू सत्तामा हुँदाखेरि चाहिँ बचाउनु खोज्ने, प्रतिपक्षमा हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ इस्यु बनाउने,
के हो त, मतलब को चाहिँ गल्ती हो त भन्ने कुरा।
दुवै गल्ती हो नि, दुइटैलाई गोर्खे लगेर लगाउनुपर्छ भन्ने हो मेरो चाहिँ।
अनि दुइटैले झुट बोले
दुइटैले झुट बोल्दा राजनीति गर्ने मान्छेले सत्य बोल्छ भने चाहिँ तपाईँले पत्याउनुहुन्छ?
होइन, त्यो जेनरलाइज भयो। तर फ्याक्ट चाहिँ के हो भन्ने कुरा मलाई फ्याक्टै आएन कि यसमा, यो सन्दर्भमा।
किन फ्याक्ट के देखिहाल्यो, उसले डाटासहित हाल्दैछ कान्तिपुरले। अस्ति नै कान्तिपुरले डाटासहित हालेको रविको फेक ल्यायो फेक ल्यायो भने कराउँछ तपाईँको टिभी मान्छेहरू होइन, त्यो त भएन नि त।
साँच्चै। अनि गगन थापाले प्रमाण अनि बुझायो अरे त, अनि के
अनि त्यही त, अनिखेर मान्छे प्रमाण लगेर अनि युट्युबमा बुझाइ बुझाइ हेर्नुपर्छ त प्रमाण। रविलाई लगेर दिने हो कि प्रमाण त्यहाँ जसलाई चाहियो उसलाई दिने हो त? मैले त्यही भनेको थिएँ नि पहिले।
के प्रमाण बुझाएछन् त तिनले?
होइन, प्रमाण त जे बोकेर त्यहाँ गएको थियो त्यही बुझायो नि, तपाईँले देखाएको थियो नि त उसले मसँग यी प्रमाण चाहिँ दियो भनेर। त्यही प्रमाण नबुझाएको, मैले तपाईँलाई अस्ति पनि भने प्रमाण नबुझाएको भए त त्यो त्यत्रो 4-5 घन्टा कहाँबाट चल्थ्यो इन्टरभ्यू?
9 घन्टा रे, 9 मिनटमा चट भने होइन, 9 घन्टा दिनु पऱ्यो नि स्पष्टीकरण भनेर कराउँदै थिएँ होइन। के हो के हो खोइ बुझिएन।
होइन, त्यो त्यही पनि तपाईँले हेर्नुभयो भने रविलाई भारतको आशीर्वाद हुँदाखेरि मात्रै अहिले त्यति चाउचाउ गरेर बोल्दा छन्।
भारतको आशीर्वादले हुन्छ त भने भारतलाई नटेरेर बनेको सरकारले कराप झ्याप पार्न सक्दैन सर। तपाईँ पनि फेरि कस्तो दोहोरो दोहोरो कुरा सुन्नु, भारतलाई चाहिँ नटेरिकन प्रधानमन्त्री, भारतलाई नटेरिकन प्रधानमन्त्री केपी ओली बनेका छन् भने अहिले उनको पालामा चाहिँ जनताको आँसु पुस्नु पर्दैन
त्यही त सुन्नु, तपाईँले सुन्नु, क्र्याप ज्याप होइन, सुन्नु तपाईँलाई बताएँ, त्यो तपाईँले सुन्नु, नटेरिकन बनेको भए पनि भारतले भनेको केही कुरा मानिदिनुपर्छ। तपाईँको छिमेकीले भनेको कुरा मान्नु न।
हो? अनि यो कुरा चाहिँ भन्नुहोस् नि त, अनि भारतको गुड बुकबाट उनीहरू कहिले पनि बाहिर जान मिल्दैन भन्नु नि त। अनि एउटा मान्छेलाई चाहिँ प्रचण्ड चाहिँ लम्पसार परे भन्नुहुन्छ फेरि, अनि ओली चाहिँ होइन भन्नुहुन्छ होइन।
हो त्यही त
यी सबै हुन् भन्नुहोस् कि त
होइन त, ओली होइन, प्रचण्डलाई त तानी तानी 32 सिटै भए पनि ल्याएर प्रधानमन्त्री बनाइदिने भारतै हो। तपाईँले कुरा बुझ्नुहोस्। तर उनलाई चाहिँ के भनेदेखि प्रधानमन्त्री भारतले बनाएको होइन, यति कुरा बुझ्नुहोस्।
होइन। ए बाबा, ओलीले सुन्नु न, ओलीले साथ नदिएको भए भारतले के ल्याएर यहाँ राखिदिने हो र भने?
तर नबनाएको भए पनि
ल भन्नुहोस् त, ओलीले साथ नदिएको भए प्रचण्डलाई प्रधानमन्त्री बनाउन भारतले सक्थ्यो? ल तपाईँले भने जस्तो नेपाली जनताको मतकै अवमूल्यन भयो कि सर तपाईँको बोलीले।
होइन, होइन त म त अमूल्य भएको। तपाईँ ओलीले तपाईँलाई भन्यो भने
अनि ओलीले किन समर्थन गर्यो त त्यसो भए?
ओली सुन्नु, ओलीले त साथ दिन आँटेको थियो के अरे शेरबहादुर देउवालाई, तर शेरबहादुर देउवालाई साथ दिँदैछ किनभने त्यो दोस्रो पुस्ताको छ नि त्यहाँभित्र, तपाईँलाई थाहा छैन। माओवादीभित्र दोस्रो पुस्ताका नेताहरू जो छन् उनीहरू वामपन्थीसँग मिल्नुपर्छ भन्ने जानेमा छन्। त्यहाँनिर हेर्नु दुई रङको छ क्या त्यहाँ दोस्रो नेताहरू। एमालेभित्र पनि दोस्रो पुस्ताका नेताहरू छन् जिनीहरूले भित्रभित्र वार्ता गरिरहेको थिए। सबैलाई प्रधानमन्त्री पद लोभ चाहिएको छ क्या, मन्त्री पद चाहिएको छ क्या त्यहाँ। यसरी मैले लबिङ गरेर मिलाएँ हजुर भने त्यहाँ एक दुईवटा मन्त्रालय पाइन्छ नि त। सबै स्वार्थ रहेछ क्या जमाना त्यो, किनभने यो सैद्धान्तिक आधारमा भएकै होइन सबै कुराहरू। सबै मलाई एक दुईवटा मन्त्री पाइहाल्छ, मैले मिलाइदिएँ भने त्यतिखेर सुरुमै शेरबहादुर देउवालाई म 3 बजे आउँछु, तपाईँ ड्राफ्टको चिठी ड्राफ्ट गरिरहनु अनि सँगै जाउँला र तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर केपी ओलीले भनेको मान्छेलाई त्यो त पूर्णबहादुर खड्का र विमला निधिले हतपत प्रचण्डलाई सुनाइदिएर प्रचण्ड कुदेर गएको भनेको त मिडियामा आइसक्यो नि त्यो त अनिखेर त्यतिखेरै।
होइन, तर
त त्यो पूर्णबहादुर खड्का र विमला निधिले कसको भनाइ मानेर गरे त?
अनि भारतले तर ओलीले त अनि ओलीलाई फोन गरेर भारतले ल हजुर प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भने होला नि त
त्यो त उनीहरू दोस्रो पुस्ताको नेताहरूले बसेर माओवादीले उल्लेख गरिरहेको थियो।
होइन? तर ओली के दोस्रो पुस्ताको नेताहरूले भने मान्ने खालका हुन्
होइन, तपाईँले हेर्नु भने उसले के गर्छ भने तपाईँले हेर्नु भने भारत, तपाईँलाई एउटा कुरा बताइदिउँ के हुन्छ भने कहिलेकाहीँ 2+1 तपाईँले यसो हुन्छ क्या, कहिले हामी के सोच्छौँ भने
होइन? सुन्नु न, मोदीको निर्णय नमान्ने मान्छे, मोदीसँग टक्कर लिने ओली जस्तो मान्छे, अनि भारतले भनेर चाहिँ के भन्छ ल त्यो दोस्रो पुस्ताको नेताले भनेर चाहिँ ल म के भन्छ प्रचण्डलाई प्रधानमन्त्री बनाइन्छु भने माने होला नि त।
त्यही त उसलाई भारत ब्याक भयो, मैले भन्यो भने टेर्दैन भनेर भारत ब्याक भएर त्यो त दोस्रो पुस्ताको नेताहरू मार्फत चाइनाबाट भन्न लाग्यो जस्तो पारेर ट्याक्क मिलायो नि त्यहाँनिर। भारत चुप लाएर बसिदियो नि त, त जा मैले भने फेरि बिग्रिन्छ त जा, तर तल त दिनेवाला सिचुएसन छ, यो सिचुएसन बरु म भन्न मान्छे लगाइदिन्छु भनेर उसले अर्को मान्छे युज गर्छ क्या। तपाईँले हेर्नु भने आफै युज हुँदैन भारत, आफै युज भयो भने फेरि भड्किन्छ भन्ने हुन्छ। अनि मान्छे कहाँनिर कसलाई युज गर्ने भन्ने हुन्छ क्या। माधव कुमार नेपाललाई दुई ठाउँमा हारेको मान्छेले त्यसै लगाएर राखेको होइन नि प्रधानमन्त्री बनाएको।
गिरिजाप्रसाद कोइरालालाई प्रथम राष्ट्रपति बनाइदिन्छु भनेर पछि माछा माछा भ्यागुतो देखाउने काम त प्रचण्ड आफैले स्वयं गरेको त होइन नि त।
अहिले चाहिँ मलाई के लाग्यो भने यो विदेशी शक्तिलाई दोष दिने चाहिँ के भन्छ, डरको हावा, त्रासको राजनीति, त्रासको वातावरण सिर्जना गर्ने मात्रै रहेछ। गर्ने हो भने यहीँका व्यवसायी होइन, यहीँका सामन्तीहरूले रहेछ। यो कुरा चाहिँ मेरो दिमागमा चाहिँ प्रष्ट भयो। म चाहिँ क्लियर, यसमा एकदम क्लियर कट भएँ होइन।
होइन, सामान सबै यहाँको
भारतले आफ्नो इन्ट्रेस्ट पोख्नु, अमेरिकाले आफ्नो इन्ट्रेस्ट यस्तो छ भन्नु, उनीहरूको आफ्नो इन्ट्रेस्टको फेभरमा लबी गर्नु त्यो स्वाभाविक हो। तर सरकार बनाउँछ, सरकार ढाल्छ, यो गर्छ त्यो गर्छ भन्नु चाहिँ यो सबै हावा रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
होइन, तपाईँ त्यो तपाईँले के 7 सालको आन्दोलन नेपालले आफै गरेको हो त?
मेरो कन्क्लुजन
त्यसो भए 46 सालको आन्दोलन आफै गरेको हो?
नेपाली नउठेर नेपाली भारतीय आएर गरे त
अनि ल भारतको लिएर कसलाई लिएर म त्रिभुवनलाई कसले लिएर गयो यहाँबाट?
होइन, समर्थन गर्यो भारतले, तर जन
ल अनि ल तपाईँ लिएर कहीँ समर्थन मात्रै लिएर बोकेरै हिँड्यो हो।
हो उनी लुक्न चाहिँ त्यहाँ गइसकेपछि भारतीय दूतावासमा लुक्न
अनि कहाँ लुक्न गएको नि त्यहाँ? लुक्न आइज भनेर बोलाएको, म तपाईँलाई उ गर्छु भनेर। अनि त्यो
त्यो कसरी बोलाएको, त्यो परिवेश छुट्टै छ क्या। उनी पहिला आफू गएको हो नि त, लुक्न आइज भनेर होइन नि त, उनले लेखाएको छ चिठी।
होइन, त्यो चिठी त पहिले सुरुमा वार्ता गर्नलाई त्यो हुन्छ नि मिठाई पुऱ्याउने मान्छे, जसले त्यो मिठाई हान्छ नि, लिएर जान्छ नि त्यो के अरे उसमा के अरे र दरबारभित्र मिठाई पुऱ्याउने मिठाईवालालाई इन्डियन एम्बेसीको मान्छेले चिठी लिएर सुरुमा पठाएको, त्यो जुन चाहिँ दादा त्रिभुवनलाई दिने मिठाईमा, अनि त्यो मिठाईको बट्टाभित्र आदान प्रदान हुन्थ्यो पहिले सुरुमा। तपाईँले त्यो कहानी मजाले हेर्नुहोस्, डाइरेक्ट को जान्छ कसरी जाने माध्यम भने त्यो माध्यममा त्यसरी गरेको हुन्थ्यो। हेर्नु अब यसमा त धेरै व्याख्या हुन्छ हेर्नुहोस्। तर तपाईँले भन्नुहुन्छ नि अहिले के छ भनेदेखि नेपालको सन्दर्भमा नेपालीहरूले आफ्नो चाहनाले सरकार बनाउन सक्दैनन्।
त्यही त, व्यापारीहरूको चाहनाले भन्दो रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले।
होइन, अब तपाईँले भनेको व्यापारी कस्तो हुन्छ नि, त्यो नेपालको व्यापार त ठुल्ठुलो उद्योगहरू सबै भारतीयको लगानी देखिहाल्नुभयो तपाईँले त, सबैमा भारतीयको लगानी अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा छ।
त्यही त, त्यो इन्ट्रेस्टभन्दा बाहिर गए पछाडि चाहिँ सरकार ढल्छ, सरकार बन्छ भन्ने कुरा बुझ्यो।
हो,
हस्, thank you very much Vijay sir.
हस् हस्, धन्यवाद।